नमस्ते दर्शकवृन्द, आज चाहिँ तपाईँहरूलाई तीन घरेमा है एउटा अनौठो चिज म देखाउँदैछु। यो चाहिँ तपाईँको लगभगमै यस्तो चाहिँ नहुनु पर्ने हो, तर पनि यहाँ चाहिँ नि सत्यता यस्तो छ है। तपाईँलाई देखाउँछु म एउटा चाहिँ नि तपाईँको बोल्न नसक्ने, सुन्न नसक्ने व्यक्तिले पनि आज चाहिँ तपाईँको अरूले पढ्ने शिक्षा नै पढेर आज चाहिँ उसले चाहिँ अहिलेसम्म चाहिँ करिबन कक्षा 12 सम्मको चाहिँ पढाइ पूर्ण रूपमा सकिसकेको अवस्था छ। म उसलाई चाहिँ देखाउँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ है त। ठ्याक्कै यो नानी हो, प्रभुनाथ गुप्ताको नाति, छोरा राजु गुप्ताको चाहिँ छोरा सुरज गुप्ता हो। यो नानीले चाहिँ अहिलेसम्म अरूले पढ्ने नै विद्यालय पढेर चाहिँ कक्षा 12 सम्म उत्तीर्ण गरिसकेका छन्। देख्न सक्नुहुन्छ उसले चाहिँ बोल्न पनि सक्दैन र सुन्न पनि सक्दैन। ल उसले चाहिँ हामीले दिने, उसले हामी सबैलाई शुभकामना दिने, मेरो सब ठिक छ भन्नेको चाहिँ उसले यति नै हो। उसले म पढेको पनि तपाईँहरूलाई देखाउँछु, उसले लेखेको पनि देखाउँछु है गाइस। देख्न सक्नुहुन्छ दर्शकवृन्द है, यो चाहिँ यही नानीले लेखेको हो, यही नानीले लेखेको है। यो म्याथमेटिक्स जस्तो छ कि के हो, साइन्स हो कि अर्को, उसले चाहिँ लेखेको नेपाली ह्यान्डराइटिङ पनि म तपाईँलाई देखाउँदैछु है। उसले चाहिँ अहिलेसम्म 12 उत्तीर्ण गरिसकेको छ। सब्जेक्ट चाहिँ उसले यसरी गरेको छ है। ऊ चाहिँ फेरि तब कान सुन्न र बोल्न दुवै सक्दैन। ल हेर्नुहोस् गाइजहरू, यस्तो अहिलेसम्म तपाईँहरूले देख्नुभएको थियो होला र तपाईँको एउटा सुन्न र बोल्न नसक्ने मान्छेले यसरी पढ्न सक्छ भन्ने कुरा। ल हेर्नुहोस्, उसले चाहिँ अरूले गरेको भरमा, सरले चाहिँ नि ब्ल्याकबोर्डमा लेखेको भरमा चाहिँ उसले अहिलेसम्म पढेर 12 उत्तीर्ण गरिसकेको छ है। ल देख्न सक्नुहुन्छ, उसले नेपाली ह्यान्डराइटिङ चाहिँ यस्तो लेख्छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, मान्छेलाई पढ्ने इच्छा, जाँगर, जोस भयो भने तपाईँको आफ्नो शरीर अशक्तता हुँदै गर्दाखेरि पनि उसले यसरी पढ्न सक्छ। अरूले लेखेको भरमा, किताबमा हेरेको भरमा उसले गरेको यो चाहिँ नि क्वेसन एन्सरहरू हो है गाइजहरू। ल हेर्नुहोस्, उसले हामीले लेखेर दिँदा मात्रै उसले लेख्छ यसरी। ल हेर्नुहोस्, सुरज Gupta.
My name is Suraj Gupta.
ल एभ्रिवान, म चाहिँ अब उसलाई चाहिँ साङ्केतिक भाषामा आफ्नो नाम अनि उमेर र कति पढ्यौ भनेर म उसलाई सोधिरहेको छु। उसले आफ्नो साङ्केतिक भाषामा दिएको यो चाहिँ उत्तर हेर्नुहोस् है त। ल उसको चाहिँ यो पसल हो, मेरो पसल देखाइदिनु भन्दैछ उसले। आफ्नो परिचय र उमेर अनि मैले कति पढेँ भन्ने कुरा चाहिँ तपाईँलाई साङ्केतिक भाषामा देखाइसकेको छ। अब म दुई शब्द चाहिँ उहाँको बुवालाई पनि सोध्न चाहन्छु। ऊ चाहिँ नमस्कार हजुर,
नमस्कार हजुर।
के छ हजुर चाहिँ यो सुरज भोलाको बुवा हुनुहुन्छ होइन त?
हजुर हजुर।
ए के छ उसको चाहिँ जन्मँदै यस्तो थियो कि पछि आएर चाहिँ उसले यसरी बोल्न सुन्न नसक्ने भयो कि के छ हजुर?
होइन, जन्मैदेखि हो यस्तै, कान नसुन्ने अनि बोली नआउने।
हजुर
अनि डक्टरकोमा देखायौँ हामीले कति ठाउँ होइन, इन्डिया भयो, यहाँ पनि नेपालमा पनि देखायौँ होइन।
हजुर
देखाउँदाखेरि के भन्यो भने दिमागमा एउटा यसको त्यो नसा न अपरेसन गर्नु मिल्छ न त्यो केही गर्नु मिल्छ, त्यो नसा चेपिएकोले यसले कान सुन्दैन, कान नसुन्नेकोले बोली आएन। अनि हामीले त्यही सबैले पढ्ने स्कुलमै यसलाई हाल्यौँ।
हजुर
अनि खोइ अब यसको दिमागले भ्यायो कति होइन, राम्रै पढ्यो, 10 पनि राम्रै पास गर्यो, अहिले 12मा पनि राम्रै गरिरहेछ होइन।
हजुर। पक्कै पनि तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि चाहिँ केही उत्सुकता जाग्यो होला है।
तपाईँको सुन्न र बोल्न नसक्नेले पनि यसरी पढ्न सक्ने रहेछ। एउटा भित्रैबाट चाहिँ नि पढ्ने जोस जाँगर भयो भने उसले चाहिँ नि आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्ने रहेछ भन्ने कुराहरू तपाईँले यो भिडियो मार्फत देखिसक्नु भएको छ। त्यस कारणले अहिलेको नयाँ जेनेरेसनका नानीहरूलाई पनि धेरैभन्दा धेरै अध्ययन गर्न हुन अपिल पनि गर्न चाहन्छु है। हामी त देख्न सक्छौँ, सुन्न बोल्न दुवै सक्छौँ है। त्यस कारणले गर्दा एकदमै धेरै मिहिनेत गर्नुपर्छ भन्दै इन्सपिरेसन पनि होस् भन्ने हिसाबले यो भिडियो बनाइदिएको छु है। सबैजनाले सबै समक्ष पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु है त। हस् त, धन्यवाद।